सब्सक्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
मध्यपुर ठिमी नगरपालिका बोडेमा मंगलबार दुईजना श्रीमान श्रीमती झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। मृत्यु हुनेमा सिन्धुपाल्चोक बाह्रविसे घर भई भक्तपुर बोडेमा कोठामा बस्दै आएका 21 वर्षीय जीवन तामाङ र रामेछाप जिल्लाका बेथान घर भई हाल जीवनसँग बोडेमा बस्दै आएकी 18 वर्षीया मङ्गली घिसिङ भएको महानगरीय प्रहरी वृत्त ठिमीले जानकारी दिएको छ। उनीहरू कोठाभित्र झुन्डिएको अवस्थामा फेला परेको प्रहरी वृत्त ठिमीका प्रहरी नायब उपरीक्षक शान्तिराज कोइरालाले जानकारी दिनुभयो। बोडेमा कोठा भाडामा बस्ने जीवन र रामेछाप बेथान घर भई हाल जीवनसँग बस्दै आएकी 18 वर्षकी मङ्गली बीच प्रेम सम्बन्ध भएकाले सँगै बस्दै आएको अनुमान प्रहरीको छ। सवारी चालकको काम गर्दै आएका जीवनको सिन्धुपाल्चोकमा जेठी श्रीमती ऋतु तामाङ र 2 वर्षकी छोरी हुँदाहुँदै मङ्गलीलाई कोठामा ल्याएर राखेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको बताएको छ। यही साउन 11 गते महानगरीय प्रहरी वृत्त ठिमीमा जेठी श्रीमतीले श्रीमानको चालचलन ठिक नभएको र अर्को केटीसँग लागेर आफूलाई बेवास्ता गर्दै आएकाले निजलाई झिकाई आवश्यक कारबाही गरी पाऊ भन्दै उजुरी दिएकी थिइन्। त्यसपछि प्रहरीले जीवनलाई बोलाएर प्रहरीसँगको छलफलमा जीवनले अब जेठी श्रीमती ऋतुसँग नै बस्छु र उनको रेखदेख गर्ने, खान लाउन दिने लगायतका सबै आवश्यकता पूरा गरिदिन्छु भन्दै कागज समेत गरेको प्रहरीको भनाइ छ। प्रहरी वृत्तबाट निस्किएपछि जीवनले श्रीमती ऋतुलाई 1000 रुपियाँ दिएर कोठामा जाऊ भन्दै पठाएका थिए। तर मंगलबार बिहान जीवन र उनकै कान्छी श्रीमती मङ्गली घिसिङको शव उनीहरू बस्दै आएको कोठामा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीको भनाइ छ। घरमा श्रीमती हुँदाहुँदै बाहिर युवतीसँग प्रेम सम्बन्धको बारेमा बाहिर हल्ला भएपछि उनीहरूले आत्महत्या गरेको हुन सक्ने प्रहरीको भनाइ छ। मृतक दुईजनाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाएर घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरी नायक उपरीक्षक कोइरालाले बताउनुभयो। तर मृतकको आफन्तहरूले जेठी श्रीमतीले नै मारेको हो भन्ने शङ्का गरिरहेका छन्।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।